गुड मर्निङ मेरो भ्युवर्सहरू, मेरो साथीभाइहरू, मेरो परिवारहरू, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज पनि अलिअलि चिसो चिसै छ। यहाँ म त टोपी लगाएर बसिरहेको छु र मर्निङको चिया यहाँनिर म लिँदै नै बसिरहेको छु। आमा छोरा अब सिधै खाजा पनि खाइहालेँ। हेर्नुहोस् साथीहरू, रोटी। हामी चाहिँ सिधै त्यो रोटी चाहिँ हामी बासी खान्छौँ कि बेलुका पोलेको, त्यही नै सिधै चिया बनायो, यही खाजा भइहाल्यो।
सम्हाल यो त होइन फक्रेको डङ्करा माया भयो अमिलो अङ्गुरा पोखरा निर्मोही आफ्नो को छ र पोखरा निर्मोही आफ्नो को छ।
पूजाबाट सेलरोटी पनि ल्याएको थिएँ, सेलरोटी पनि खाँदैछु। यसलाई के भन्छ यो घिसेकोलाई?
स्यान्डिङ, स्यान्डिङ हो, स्यान्डिङ।
स्यान्डिङ गर्दैछ यहाँनिर। यसले चाहिँ निकै चिल्लो हुन्छ नि त, फिनिसिङ आउँछ भन्नुपर्दा। काम सुरु गर्नु पर्छ।
हेलो,
डल्लो परेर बसिरहनु भएको छ।
म एकछिन हाइलाइट हेरेको क्रिकेटको हिजोको।
ए छोराले गर्नु थालेछ। कति गरेछ
प्राइमर गरेको।
राईमा?
अब यो प्राइमर सुकेपछि अझै एक कोट गरेर त्यहाँबाट चाहिँ यो कलर गर्नुपर्छ।
ए ल ल
कलर पनि दुई कोट तिन कोट गर्नुपर्छ।
गऱ्यो र मात्रै है यसको फिनिसिङ आउँछ।
अनि।
ओ तल बारीमा जाने हो, त्यहाँनिर छिप्पेको छिपेको राईको फुलिराखेको छ, त्यो फुल फुल टिपेर सब्जी खानुपर्छ आज। त्यो सब्जी बनाउनुपर्छ आज। विकार दाजु र भाउजूले दिनुभएको चौसुरको साग पनि केलाइराखेको छु त्यो, र अर्को अब टिप्नु जान्छु फुल, राईको फुल। त्यही आज 12 बजीको लन्चमा मजाले भुट्नुपर्छ दुईवटा सब्जी आइटम। चौसुरको साग विकार दाजु र भाउजूले दिनुभएको राइस भिजाइराखेको छु। यो चौसुरको साग विकार दाजुले ल्याइदिनु भएको, फेरि भाउजूले पनि अलिकति ल्याइदिनु भएछ। दुईवटा थप्दा ओर्दा त हामी तिनजनालाई, आमा बाउ छोरालाई काफी हुने भयो आजको 12 बजेको सब्जी। हो यो फुल, यो अब साग सबै सक्यो, डुकुहरू पनि खाइसक्यौँ प्रायः प्रायः। यो फुल्दैछ, यो फुल चाहिँ मजाले टिपेर चाहिँ सब्जी खाने टिप्नुपर्छ। यी यसो गर्दै हेर्नुहोस् त साथीहरू, यी मिठो हुन्छ। टमाटर पियाज लगाएर बनाउनु पर्छ, दामी हुन्छ, दामी हुन्छ यो चाहिँ टिपेर। यी बियालो चाहिँ बियालो हुन्छ, अल्छी नमानी टिप्नु पर्यो नि, अल्छी नमानी टिप्नु पर्यो नि।
अहिले यस्तो पहेँलो छ। अब हेर्नुहोस् म कति कसरी टिप्दो रहेछु, डल्लै टिपेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ अब मजाले भुट्छु 12 बजी। यो चाहिँ राईको सागको फुल हो। यो चाहिँ राईको सागको फुल हो। यो ब्रोकौली बारीकै हो, डुकुम बारीकै हो, यो सबै बारीको। र यो फुल चाहिँ अहिले 12 बजी पकाउँछु म लन्चमा, खानामा। धनियाँ पनि यस्तो मजाको भएछ।
अस्ति भिजाएर राखेको त नरम भएछ।
बारी गर्नु थालेछ बुढो, नरम भएछ,
अस्ति दिन भिजाएर राखेको थिएँ नि मैले।
तर बेलुकैसम्म चाहिँ नगर्नुहोस् है ल।
होइन, यति मात्रै गर्छु नि अहिले, बेसी गर्दिनँ।
अब यो फुल चाहिँ म माथि पुऱ्याउँछु, माथि रेलिङमा पुऱ्याउने हो साथीहरू। यो दुईवटा अलिक राम्रो फुलेको छ, अब सार्नुपर्ने हो, ठाउँ सार्नुपर्ने पनि छ। अहिले आएको बेटर क्लिन वासिङ पाउडर रहेछ, अहिले खोलेर हेरेको, यसको नापले लाउनु पर्ने रहेछ। निकी बुहारीकोबाट लिएर आएको, बुहारीको लिएर आएको। योपालि हाम्रो खोर्सानीको बिजनै थिएन, बिचरा दिएर चाहिँ अब यसले चाहिँ मजाले फलाउनु पर्छ। सुरको साग भुटिसकेँ, यो फुल पकाउँदैछु, राईको सागको फुल। हेर्नुहोस्, भात यो ब्राउन राइस पाक्दैछ, ब्राउन राइस पाक्दैछ। साग भुट्दैछु, साग हेर्नुहोस् है साथीहरू, साग यहाँ भात पाक्दैछ, आज बत्ती छैन। बुढोलाई खिरा पुऱ्याइदिँदैछु अब।
डालेगा दोस्तों तो सेप्टिक टैंक को आपके घर का होना ही चाहिए, बहुत ही जरूरी कंपार्टमेंट है, ठीक है।
अब खानु आँटेको हामी चाहिँ यहाँ बुढोले खानुहुँदैछ, यहाँ छोराले पनि खाँदैछ।
लेकिन फिर भी दोस्तों मिस्त्री इसमें गलती करते हैं। क्या गलती करते हैं, लोग इसका साइज को लेकर के कंफ्यूज रहते हैं कि कितना बाई कितना का हमें बनवाना है।
छोरा त कलर गरेकोले गर्दाखेरि।
दोस्तों आप हैं हमारे सब्सक्राइबर, ठीक है। अगर चैनल को सब्सक्राइब नहीं किया प्लीज सब्सक्राइब कर लीजिए।
अब खानु आँटेकै हेर्नुहोस् है।
मैं आपको बता रहा हूँ, अगले 2 से 3 मिनट दीजिए, मैं पूरी चीजें आपको बता दूंगा।
यो
दोस्तों ये जो अंदर में जो पार्टीशन है ना, इसको भी बनवाने का अलग तरीका होता है।
डुकु पनि होइन, राईको फुलको सब्जी, यो चौसुर, यो फिलिङ्गेको चटनी, यो ब्राउन राइस बुढोले खानुहुँदैछ।
बाहर में दोस्तों आप देख सकते हैं यहाँ पे जो दीवार है ना, सिंगल ईंट 9 इंच का चारों तरफ से दोस्तों आपको देख सकते हैं कि यहाँ पे ब्रिक वर्क किया गया, अंदर में सिर्फ।
यो चाहिँ मेरो भात। हे परिवारहरू, साथीहरू, दामी भएछ, दामी सब्जी खान्छ ल, केही पनि खान जाँदैन। चिया खाँदैछौँ है हामी, इभिनिङ टी। हुन्छ, आजलाई बाई बाई, अब भोलि भेटौँ साथीहरू।